प्रधानमन्त्री शेरबहादुर देउवाको 3 दिने भारत भ्रमणमा आज पहिलो दिन नेपाली एम्बेसी बाह्रखम्बा रोडमा यतिखेर नेपाली एम्बेसीको प्रगाढमा कार्यक्रम चल्दै गएको छ र भारतका प्रधानमन्त्री योभन्दा पहिल्यै भारतीय जनता पार्टीको कार्यालयमा पनि उहाँले जो छ भारतीय जनता पार्टीका अध्यक्ष जेपी नड्डाको निमन्त्रणमा उहाँ पनि कार्यक्रम सिद्ध्याएर यहाँ सिधै राजदूतावासमा पुग्नुभयो र उहाँले खासमा दुई देश बिचको मित्रता र दुई देश बिचको जो छ प्रगाढ सम्बन्ध कसरी अझ प्रगाढ बनाओस् र दुई देशका जनताले सहुलियत पाउन् भन्ने एउटा चाहिँ सन्देश बोकेर शेरबहादुर देउवाको भारत भ्रमण अझ दुई दिन पछिका राम्रै जो छ उहाँको चाहिँ सम्बन्ध भारतसित कस्तो बन्छ र प्रधानमन्त्री मोदीसँग उहाँको भेटवार्ता हुन्छ, उहाँ बनारस जाने पनि कार्यक्रम छ र अहिले हामी नेपाल राजदूतावास प्रगाढमा तपाईँलाई हामीले यो सन्देश दिँदैछौँ र एनबिआई न्युज तपाईँ हेर्दै रहनु भएको छ। हामीले कोसिस रहन्छ कि हामीले कहीँ न कहीँ तपाईँलाई यो सन्देश हामीले दिन्छौँ।
हामीले त्यो अनुरोधलाई मिलाउन सकेनौँ, हामी त्यसको लागि क्षमा प्रार्थी छौँ। तर निकट भविष्यमा म अहिले भर्खरै आएको राजदूतको हैसियतले तपाईँहरूलाई भन्न चाहन्छु कि तपाईँहरूलाई भेट्ने, छलफल गर्ने र म छुट्टै व्यवस्था पनि गर्नेछु। अब निसन्देह भारत नेपालको एउटा महत्त्वपूर्ण साझेदार र छिमेकी मित्र राष्ट्र हो। भारत विश्वको सबैभन्दा ठुलो लोकतन्त्र र सबैभन्दा छिटो आर्थिक वृद्धि, फास्टेस्ट ग्रोइङ इकोनोमी पनि हो। हामीले त्यसको उपलब्धिबाट लाभ उठाएर सम्माननीय प्रधानमन्त्रीज्यूको भ्रमणलाई सफल बनाउन हामी सबैले प्रयत्न गर्नु हाम्रो कर्तव्य पनि हो। म तपाईँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। अब म सम्माननीय प्रधानमन्त्रीज्यूलाई उहाँको संक्षिप्त टिप्पणीको लागि पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हाम्रो महामहिम राजदूतजीले दुर्गा शर्माजीले जो राजदूत भेटको आयोजना गर्नुहुँदैछ, त्यसमा उपस्थित मेरो भ्रमण गरेका मान्य मन्त्रीजीहरू, नेपालका लागि पूर्व भारतीय राजदूतजीहरू,
हेलो।
लाइभ ल बस, ल गर्नु न, गर्नु ल, छोडिदिनु। छोडिदिनु, छोडिदिनु। यो फोन छोडिदिनु, फोन छोडिदिनु, कन्टिन्यू गर्नु ल, ल गर्नुहोस्।
यो भ्रमणको मुख्य उद्देश्य नेपाल भारत बीचको पारस्परिक ऐतिहासिक सम्बन्धलाई मजबुत बनाउन द्विपक्षीय आर्थिक सहयोगका विषयहरूमा छलफल गर्नु रहेको छ। यो भ्रमणले नेपाल भारत बीचको सम्बन्धलाई थप उचाइमा पुर्याउने विश्वास लिएको छु। मैले प्रधानमन्त्रीको रूपमा यो मेरो पाँचौँ भ्रमण हो। भोलि राजघाटको भ्रमण पश्चात भारतका प्रधानमन्त्री श्री नरेन्द्र मोदीजीसित मेरो द्विपक्षीय भेटवार्ता हुनेछ। मेरो भ्रमणको अवसरमा ऊर्जा, कृषि, स्वास्थ्य, यातायात क्षेत्रमा महत्त्वपूर्ण घोषणा हुनेछ भन्ने विश्वास लिएको छु। साथै केही नयाँ सम्झौताहरू एमओयुको पनि आदान प्रदान हुनेछ। भोलि अपराह्न मैले यहाँका मुख्य उद्योगी, व्यवसायी एवं व्यापारिक वर्गसँग पनि अन्तर्क्रिया गर्नेछु। यसअघि अप्रिल 3 मा वाराणसीमा काशी विश्वविद्यालय, ललिता घाट तथा साम्राज्येश्वरी पशुपति नाथको दर्शन गरेर म नेपाल फर्किने कार्यमा रहेको छु। भारत भ्रमणको दौरानमा यहाँहरूसँग भेटघाट गर्ने अवसर पाएकोमा म हर्षित भएको छु। नेपाल भारत बीच सदियौँ पुरानो मित्रवत एवं घनिष्ठ सम्बन्ध रहिआएको छ। दुई देशबीचको सांस्कृतिक, भौगोलिक सामीप्यताले गर्दा हाम्रो सम्बन्ध जनस्तर समेत अत्यन्त गहिरो हुँदै आएको छ। समय समयमा आदान हुने उच्चस्तरीय भ्रमणको माध्यमबाट यो सम्बन्धलाई अझ मजबुत एवं फलदायी बनाउन सकिने कुरा हाम्रो विश्वास छ। विभिन्न पेसा, रोजगार, व्यवसाय र अध्ययन अध्यापन वा अन्य कार्यका सिलसिलामा मित्र राष्ट्र भारतमा ठुलो सङ्ख्यामा नेपालीहरू रहनुभएको छ। नेपाल र भारतबीच प्राचीन कालदेखि रहिआएको यो सम्बन्धलाई अझ बढी मजबुत फराकिलो बनाउने कार्यमा यहाँहरू सबैको सामूहिक योगदान रहिआएको छ। तपाईँहरूले कर्तव्य पालनका सिलसिलामा सम्पादन गर्ने यहाँका सम्पादन गर्ने कार्यको गुणस्तर प्रदर्शित गर्न व्यवहार र गर्ने बोली चालीको भाषाले यहाँले आफ्नो परिचय मात्रै दिँदैन, सँगै मुलुकको परिचय दिइरहेको हुन्छ। यहाँहरूले भारतमा रहेर गरेका राम्रा कार्यहरूको नेपाल र नेपालीको राम्रो छवि बनाउन महत्त्वपूर्ण छ भन्ने तपाईँहरू जानकार पनि हुनुहुन्छ। साथै विदेशमा रहँदा बस्दा आर्जन गरेको ज्ञान, सिप, पुँजी र प्रविधिलाई स्वदेशको आर्थिक, सामाजिक उन्नतिको क्षेत्रमा लगानी गरी राष्ट्र निर्माणको कार्यमा योगदान गर्ने म यहाँ सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। विगत 2 वर्षमा भन्दा बढी समयदेखि विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 महामारी सङ्क्रमणबाट कुनै पनि देश र समाज अछुतो रहन नसकेको यथार्थ हाम्रो सामु ताजा छ। यो महामारीबाट सङ्क्रमित नागरिकको उपचार र सुरक्षाका लागि नेपाल सरकारले उच्च प्राथमिकता साथ काम गरेको छ। सरकारले कोभिड-19 विरुद्धको खोप सबै नागरिकलाई सर्वसुलभ रूपमा उपलब्ध गराइरहेको छ। कोभिड-19 महामारीको कारणबाट अप्ठ्यारोमा परेका प्रवासी नेपालीहरूलाई सहयोग पुर्याउन सन्दर्भमा यहाँहरूले नेपाली दूतावास गर्नुभएको हात्तीमालो र नेपाली समुदायको तर्फबाट नेपालमा पनि सम्भव भएसम्म सहयोग उपलब्ध गराउनु भएकोमा यहाँहरू सबैले खेल्नु भूमिका प्रशंसा गर्न चाहन्छु। विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 को महामारीले मानव स्वास्थ्यमा मात्र नभई विश्व अर्थतन्त्रमा समेत कठिन अवस्थामा पुर्याएको छ। यस महामारीबाट प्रभावित हाम्रो अर्थतन्त्रलाई सबल बनाई देशको तीव्रतर आर्थिक विकास गर्न नेपाल सरकार उच्च प्राथमिकता साथ काम गरिरहेको छ। प्रजातन्त्र मानव अधिकारको संरक्षण र सुशासन कायम गरी सङ्घीय शासन व्यवस्थाको सुदृढीकरण गर्ने अर्को भूमिका अभिभारा महत्त्वपूर्ण अभिभारा पनि वर्तमान सरकारको काँधमा छ। संविधान जारी भए पश्चात भएको तिनै तहको निर्वाचन मेरो नेतृत्वमा सरकारले सफलतापूर्वक सम्पन्न गरेको थियो र फेरि एक वर्षभन्दा कम समयमा स्थानीय प्रदेश र सङ्घीय प्रदेश संसदको निर्वाचन सम्पन्न गराउने जिम्मेदारी पनि यही सरकार सामु रहेको छ। आगामी वैशाख 30 गते देशभरका स्थानीय तहको निर्वाचन एकै चरणमा सम्पन्न गर्ने गरी निर्वाचन आयोगले तयारी गरिरहेको छ। सङ्घीय संसदको निर्वाचन पनि समयभित्रै सम्पन्न गरिनेछ। देशको बृहत्तर आर्थिक सामाजिक विकासलाई केन्द्रमा राखी समुन्नत राष्ट्रको पारदर्शिता गर्ने दिशामा हामी सबै पुनः एकपल्ट एकजुट हुनुपर्ने भएको छ। अन्तमा नजिकै आउँदै गरेको वर्ष 2019 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूको सुस्वास्थ्य एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछु। भारत भ्रमणमा रहेका यस नेपाली प्रतिनिधिमण्डलको स्वागतमा यो कार्यक्रम राख्नुभएकोमा नेपाल दूतावास परिवारलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय नेपाल।